गाइजहरू सबैजनालाई नमस्ते र गुड मर्निङ भन्न चाहन्छु। आज चाहिँ मैले यो इन्स्टा 360 को X3 को बारेमा है केही भन्न चाहन्छु। यसको चाहिँ यो टिआरएस केबल भन्छ, जस्तै हाम्रो यो वायरलेस माइक हुन्छ, यसको लागि चाहिँ यो टिआरएस केबल हाम्रो नेपालमा नपाउँदो रहेछ। यो टिआरएस केबल चाहिँ कस्तो हुन्छ भन्दाखेरि दुईतिरै उस्तै हुन्छ, यत्रो तार हुन्छ हैन, हाम्रो यो डिएसएलआर क्यामेराहरूको जस्तै लगभग हुन्छ। इन्स्टा 360 को चाहिँ त्यति पाउँदैन रहेछ हाम्रो नेपालमा। मैले धेरै सर्च गरेँ, दराज अनलाइनदेखि लिएर सबै कुराहरू हैन, मार्केट, फेसबुक मार्केट प्लेस सबै सर्च गर्दा मैले भेटिनँ। त्यो नभेटेको खण्डमा चाहिँ मैले आफै यसलाई दुईवटा एयरफोन बिगारेर हैन, मैले आफै बनाएको छु, यसलाई मेकिङ गरेर आफै बनाएको हो यो मैले। र अब वायरलेस माइक अडाउनुको लागि एउटा स्ट्यान्ड आउँछ, त्यो स्ट्यान्ड पनि मैले हाम्रो नेपालमा भेटिनँ। मैले बुझ्दाखेरि दराजमा हाम्रो नेपालमा पाउँदैन भन्ने खालको कुरो भयो। दराजमा अब छन त छ, तर त्यो अनलाइन अब मगाउनु पर्ने, हामीले चाइनाबाट आउनु पर्ने, धेरै समय लाग्ने, त्यो भएको कारणले यो पनि मैले आफै बनाएँ है। यसलाई मैले एउटा प्लास्टिकलाई काटेर मिलाएर आफै बनाएको। यो टिआरएस केबल पनि मैले एयरफोन बिगारेर बनाएको छु। यो चाहिँ कसरी लाग्छ भन्दाखेरि जस्तै म साथीहरूलाई देखाउन चाहन्छु। हाम्रो यो जुन यो इन्स्टा 360 हो, यसलाई स्वाट्ट झिकिन्छ यसरी, इन्स्टा 360लाई यसरी यो हामीले यसरी स्वाट्टै निस्किन्छ। यो निस्केपछि यहाँनिर हाम्रो यहाँ लाग्ने भनेको यो एडाप्टर लाग्छ, यस्तो खालको एडाप्टर हुन्छ है। यो एडाप्टर पनि धेरै महँगो पर्छ साथीहरू। अब यो एडाप्टरबाट चाहिँ यहाँ लाग्यो यो है, यहाँ लाग्यो यो। यो आफै मैले मेकिङ गरेको उयो के अरे टिआरएस केबल भन्छ यसलाई। र अब यो मैले यो स्ट्यान्ड चाहिँ कहाँ लाग्छ भन्दाखेरि यहाँ तल लाग्छ। जस्तै यो हाम्रो यहाँनिर यसरी, यहाँनिर यसरी यसरी लाग्यो है। यसरी लागेपछि यहाँ वायरलेस माइक लाग्छ। अहिले मैले यहाँ मोबाइलमा युज गरिरहेको छु वायरलेस माइक। यो वायरलेस माइक चाहिँ यहाँ लाग्छ, माइक बस्ने यो चाहिँ स्ट्यान्ड। त्यो भएको कारणले चाहिँ स्ट्यान्ड पनि हाम्रो नेपालमा नपाउँदो रहेछ है। त्यो भएको कारण चाहिँ मैले यो नयाँ आफै बनाएको, यसो यो प्लास्टिक भेटेँ मैले एक प्रकारको, यसलाई मिलाएर बनाएको साथीहरू। ल आजको लागि यति नै।